धनी हुनाले आन गर्ने योग्य छन्। स्तुतिकर्ताहरूका उनी पालनकर्ता पिता जस्तै छन्। इन्द्रदेव द्युलोक र अन्तरिक्षका धारक हुन्। उनी रथ चाहिँ उकालोतर्फको यात्रा गर्दछन्। उनी धन रे ऐश्वर्यले युक्त भएपछि रात मेटाएर सूर्य प्रकट गराउँछन्। उनी याजकको स्तुति रे कर्मका फल अनुसारले अन्नको विभाजन गर्दछन्। धन धान्यले सम्पन्न, वैभवशाली, युद्धमा उत्साहपूर्वक विजय प्राप्त गर्ने, भयंकर शत्रुको सेना विनाश गर्ने याजकहरूले गरेको स्तुति गान सुनिदिने हे इन्द्रदेव, हामी आश्रयको कामना गर्दै तिमीलाई आन गर्दछौँ। सूक्त 50औं। यो सोम इन्द्रदेवका लागि हो। यज्ञमा आहुतिका रूपमा उचित किसिमले दिएको सोम उनले पान गरून्। उनी शत्रु नाश गरेर मरुतहरूसँगै जल वर्षा गराउँछन्। अत्यन्त व्यापक यश सम्पन्न इन्द्रदेव यज्ञमा आएर हविरूपी अन्नले सन्तुष्ट हुँदै शरीर पोसुन्। हे इन्द्रदेव, यस यज्ञमा चाँडी आउनका लागि राम्रो सेवा दिन सक्ने अश्व रथमा बाँध अनि हाम्रो संरक्षणका लागि आऊ। अश्वले तिमीलाई हाम्रा यज्ञमा ल्याओस्। राम्रो टोपी लगाउने हे इन्द्रदेव, तिमी गतिलो गरी पेलेर तयार पारेको सोमरस पान गर। सबै खालका रहर पुरा गराउने रे दुख मेटाइदिने इन्द्रदेवका लागि गाईको दुध आदि मिसाएर स्तोताहरू सोमरस समर्पित गर्दछन्। तिनले हामीलाई बल प्रदान गरून्। हे सोमरस पिउने इन्द्रदेव, खुसीले रमाउँदै सोमरस पान गरेर हाम्रा लागि विभिन्न खालका गाईलाई प्रेरित गर। हे इन्द्रदेव, गाई, अश्व र अन्य ऐश्वर्य सम्बन्धी धन प्रदान गरेर तिमी हाम्रो कामना पूरा गर रे प्रसिद्धि प्रदान गर। स्वर्गको जस्तै सुखका रहर गर्ने मेधावी कुशिक वंशीहरूले विचारपूर्वक तिम्रा लागि स्तोत्र रचना गरेका छन्। धन धान्यले सम्पन्न, वैभवशाली, युद्धमा उत्साहपूर्वक विजय प्राप्त गर्ने, भयंकर शत्रुको सेना विनाश गर्ने याजकहरूले गरेका स्तुतिगान सुनिदिने हे इन्द्रदेव, हामी आश्रयको कामना गर्दै तिमीलाई आन गर्दछौँ। सूक्त 51औं। सबै मानिसलाई पालन पोषण गर्ने, ऐश्वर्यशाली, ख्यातियुक्त, निरन्तर उन्नति गर्ने, अमर रे अनेकौं स्तोत्रले प्रतिदिन प्रशंसा गरिने इन्द्रदेवलाई हामी अनेकौं स्तुति गर्दछौँ। इन्द्रदेव सयौं यज्ञ सम्पन्न गर्ने, जलका धनी, सामर्थ्यशील मरुतलाई नियन्त्रण गर्ने, अन्न प्रदान गर्ने, शत्रुको शहर भत्काउने, चाँडो गति भएका जल प्रेरित गर्ने, तेज सम्पन्न शत्रु पराजित गर्ने रे स्वर्ग जस्तै सुखदाता हुन्। तिनले सबैतिरबाट स्तुति प्राप्त गर्छन्। धन उपलब्ध गर्ने युद्धमा स्तोत्रहरू इन्द्रदेवको प्रशंसा गर्छन्। इन्द्रदेव निष्पाप स्तुति स्वीकार गर्दछन्। उनी यज्ञ आदि कर्म गर्नेहरूका घरमा सोमयुक्त हव्य आदि सेवन गरेर अत्यन्त प्रसन्न हुन्छन्। हे स्तोताहरू, तिमी मरुतहरूसँगै शत्रु पराजित गर्ने रे अभिमानीलाई संहार गर्ने इन्द्रदेवको स्तुति गर। हे मानिसका नियन्त्रक रे वीर इन्द्रदेव, असुरले सताएका ऋत्विकहरू स्तुति रे मन्त्रले तिम्रो अर्चना गर्दछन्। विभिन्न पराक्रमले सम्पन्न तिमी बलका लागि युद्धमा जान्छौ। आकाशीय सोमका स्वामी तिमी नै हो। तिमीलाई नमस्कार छ। अनेक मानिसलाई इन्द्रदेवको कृपा प्राप्त हुन्छ। सबैलाई नियमित गराउने इन्द्रदेवका लागि पृथ्वीले विभिन्न धन धारण गर्दछ। इन्द्रदेवकै आदेशले सूर्यदेव सम्पूर्ण औषधि, जल, मानिस रे वनको रक्षा गर्दछन्। हरि नामका अश्वका स्वामी हे इन्द्रदेव, सम्पूर्ण स्तोता ऋत्विकहरू तिम्रै लागि मन्त्र स्तोत्र तयार गर्दछन्। हे मित्रका रूपमा सबैसित निवास गर्ने इन्द्रदेव, संरक्षण प्राप्तिका लागि यो नयाँ हवि तिमीलाई प्रदान गर्दछु। यसलाई चिनेर स्तोत्रलाई अन्न प्रदान गर। हे इन्द्रदेव, मरुतहरूसँग तिमीले जसरी शर्यातका पुत्र शर्यातका यज्ञमा गएर सोमरस पान गरेका थियौ, उसै गरी यस यज्ञमा उपस्थित भएर सोमरस पान गर। हे वीर, यज्ञ स्थलमा याजकहरू हविष्यान्न समर्पित गर्दै तिम्रो सेवा गर्दछन्। हे इन्द्रदेव, सोमको कामना गर्दै तिमी मित्र रूपी मरुतहरूसँगै हाम्रा यस यज्ञमा पेलेर तयार गरेको सोमरस पान गर। अनेकौंले बोलाउने गरेका हे इन्द्रदेव, तिमी उत्पन्न हुन साथै देवताहरूले तिमीलाई महासंग्रामका लागि खटाएका थिए। युद्ध क्षेत्रमा जलवर्षा गराउने मरुतहरू आफ्ना स्वामी इन्द्रदेवलाई खुसी पार्दछन्।
वतलाई विनाश गर्ने इन्द्रदेवले मरुतहरूसँगै हविदाता यजमानका घरमा पेलेर तयार पारेको सोमरस पान गरे। हे ऐश्वर्यका धनी रे स्तुति योग्य इन्द्रदेव, बलले निकालेको सोमरस रुचाएर पान गर। हे सोमपान गर्ने इन्द्रदेव, तिम्रा शरीरका लागि सोम अत्यन्तै उपयुक्त छ। यसमा उपस्थित भएर तिमी यो पान गरेर खुसी हौ। हे इन्द्रदेव, तिम्रा पेटभित्र दुवै कोखमा यो राम्रोसित रमाओस्। स्तुतिका प्रभावले तिम्रा सबै शरीरमा सञ्चारित होस्। हे वीर इन्द्रदेव, ऐश्वर्य प्रदान गर्नका लागि तिम्रा भुजाहरू समर्थ हुन्। सूक्त 52। हे इन्द्रदेव, दही र मिठो मिसाएर पकाएको पुरोडाशको हवि हामी मन्त्रोच्चारण गर्दै समर्पित गर्दछौँ। तिमी बिहानै यो स्वीकार गर। हे इन्द्रदेव, राम्ररी पकाएको यो पुरोडाश खाऊ। यो खानाका लागि पुरुषार्थ गर। यो हव्य रूपी पुरोडाश तिम्रै लागि समर्पित छ। हे इन्द्रदेव, हामीले दिएको पुरोडाश खाऊ। पुरुषले पत्नी सर्याए झैँ हाम्रो स्तुति तिमी स्वीकार गर। हे प्रसिद्ध इन्द्रदेव, बिहानको सवनमा हामीले दिएको पुरोडाश खाऊ, त्यसबाट तिम्रो कर्ममान होस्। हे इन्द्रदेव, दिउँसोका सवनमा हामीले जो आदि खाद्यान्न भुटेर आफै तयार पारिकन दिएको पुरोडाश खाऊ। हे मेघावी इन्द्रदेव, तिमी ऋतुहरूका साथै धन धान्यले सम्पन्न छौ। हामी स्तुति गर्दै तिम्रा लागि हविष्यान्न चढाउँछौँ। हे इन्द्रदेव, धेरैले तिम्रो स्तुति गरिसके। तिमी तेस्रो सवनमा हामीले भुटेको जो आदिले बनाएको पुरोडाश खाऊ। तिमी ऋभुहरूका साथै धन धान्य एवं पुत्रहरूले युक्त छौ। हविले युक्त स्तोत्रले हामी तिम्रो पूजा गर्दछौँ। हे इन्द्रदेव, तिमी पोषण दिने, दुःख कष्ट मेटाउने रे हरि नामका अश्व चढ्ने हो। तिम्रा लागि हामीले दहीमा मुछेका जौका पिठोको खानेकुरो बनाएका छौँ। हे वृत्रहन्ता, मरुतहरूसँग तिमी त्यो पुरोडाश खाएर सोमरस पान गर। हे ऋत्विकहरू, इन्द्रदेवका लागि चाँडै नै भुटेका जौ आदिका लावा रे पुरोडाश धेरै मात्रामा देऊ, किनभने उनी मानिसहरूको नेतृत्व गर्नेहरूमध्ये सबैभन्दा वीर हुन्। हे शत्रुलाई पराजित गराउने इन्द्रदेव, हामी सबै एकत्रित भएर तिम्रा लागि प्रत्येक दिन स्तुति गर्दछौँ। स्तुतिले तिमीलाई सोमपानका लागि प्रेरित गरोस्। सूक्त 53। हे इन्द्र पर्वतदेव, स्तुति गर्ने योग्य असल सन्तानले युक्त यजमानद्वारा समर्पित हविष्यान्नले खुसीको अनुभव गर्ने रे यज्ञमा हवि खाने तिमीहरू हामीलाई अन्न प्रदान गरेर हाम्रा स्तोत्रबाट यशस्वी हौ। हे ऐश्वर्यशाली इन्द्रदेव, हामीसित तिमी केही क्षण बस, हाम्रो यज्ञभन्दा टाढा नजाऊ। तिम्रा लागि हामी चाँडै पेलेर तयार गरेको सोमले यज्ञ गर्दछौँ। हे शक्तिशाली इन्द्रदेव, छोराले बाबुको आश्रय लिए झैँ हामी असल स्तुतिबाट तिम्रो आश्रय लिन्छौँ। हे अध्वर्युहरू, हामी इन्द्रदेवको स्तुति गर्दछौँ। तिमीहरू हामीलाई प्रोत्साहित गर, हामी उनका लागि हित हुने खालका स्तोत्र गाउँ। तिमी यजमानले दिएका कुशका आसनमा बस। त्यसो भएर इन्द्रदेवलाई स्तुति वचनहरू धेरै होउन्। हे ऐश्वर्यशाली इन्द्रदेव, स्त्री नै पुरुषको आश्रयस्थल रे घर हो। रथमा नारेका अश्वले तिमीलाई उसै घरमा लैजाउन्। पेलेर तयार गरेपछि हामीले अर्पण गरेका सोम दूतको रूपमा रहेका अग्निदेवले सोझै तिमी कहाँ पुर्याउँछन्। सबैलाई पालन पोषण गर्न सक्ने ऐश्वर्यले सम्पन्न हे इन्द्रदेव, तिमी यहाँबाट निकै टाढाको वा नजिकको आफ्नो घरमा रहेका भए पनि हाम्रा यज्ञमा आऊ। दुवै ठाउँमा तिम्रो खाँचो छ। उतापट्टिका घरमा तिम्री स्त्री छन् भन्ने यहाँ सोम छ। तिमी आफ्नो महान रथ जहाँ रोक्दछौ त्यहाँ खुसीको स्वर मचाउने तिम्रा अश्व मुक्त गराउँछौ। हे इन्द्रदेव, यहाँ सोमपान गरेर त्यसपछि घर जाऊ, किनभने तिम्रा घरमा हित गर्ने स्त्री छिन् रे त्यहाँ रमाइलो रे सुख छ। तिमी जहाँ आफ्नो रथ रोक्दछौ त्यहाँ डुल्नका लागि भनेर अश्व खोलिदिन्छौ। यज्ञमा भोज पदार्थ चढाउने अङ्गिराका वंशजहरू विभिन्न रूपमा देखा पर्दछन्। देवताहरूमा शेष वीर मरुतगणले हामी विश्वामित्रका लागि हजारौं किसिमका ऐश्वर्य प्रदान गरून्।
हाम्रो धन धान्य एवं आयु बढाउन्। हामी इन्द्रदेवको जुन रूपलाई आन गर्दछौँ उनी उसै रूपका भइदिन्छन्। आफ्ना मायाले विभिन्न रूप धारण गर्दछन्। उनी ऋतु अनुसार सधैँ सोमपान गर्दछन्। मन्त्रद्रष्टाहरूले बोलाउँदा तिनी समनमा स्वर्गलोकबाट एकै क्षणमा आइपुग्दछन्। अत्यन्त महान देवताहरूबाट उत्पन्न र प्रेरित सबै कुरोको जानकारी भएका विश्वामित्र ऋषिले जलले भरिएको सिन्धुको वेग रोकिदिए। त्यहाँबाट उनी सुदास राजाका यज्ञमा गए। त्यस बेला कुशिकका वंशजहरूले इन्द्रदेवलाई प्रिय यज्ञ स्थलमा सम्मान गरे। इन्द्रियको शक्तिभन्दा धेरै क्षमता सम्पन्न बुद्धिका धनी मानिसलाई संरक्षण गर्ने हे कुशिकहरू, तिमीहरू हंसको पंक्ति जस्तो भएर बसेर स्तुति मन्त्र उच्चारण गर। यज्ञमा ढुङ्गाले सोम पेलेर तयार गर रे सबै देवताहरूसँगै सोमरस पान गर। हे कुशिकका वंशजहरू, तिमीहरू सबै अश्व नजिकै जाऊ, अश्वलाई जोस्याऊ। ऐश्वर्य प्राप्तिका लागि राजा सुदासका अश्व खुल्ला छोड। देवराज इन्द्रले पूर्व, पश्चिम र उत्तरका देशमा शत्रु जति मारिसकेका छन्। अब सुदास राजा पृथ्वीका उत्तम स्थानमा यज्ञ कार्य सम्पादित गरून्। हे कुशिकका वंशजहरू, हामीले द्यावा पृथ्वीमा इन्द्रदेवको स्तुति गर्यो। विश्वामित्रका वंशजहरूको यो स्तोत्र भरतका वंशजहरूले रक्षा गरून्। विश्वामित्रका वंशजहरूले वज्र धारण गर्ने इन्द्रदेवका लागि स्तोत्र बनाए। इन्द्रदेवले हामीलाई उत्तम धनले सम्पन्न गराउन्। हे इन्द्रदेव, टिकट भन्ने अनार्य देशका बासिन्दाका गाईले तिमीलाई के काम दिन्छन्? तिनले न दुध दिन्छन् न यज्ञको अग्नि बाल्दछन्। ती गाई यहाँ लिएर आऊ, शोषण गर्नेको धन हामीलाई देऊ। हे ऐश्वर्यवान इन्द्रदेव, नीच वंशकालाई अधीनमा राख। जमदग्निबाट प्रेरित अज्ञान नाश गर्ने द्युलोकसम्म प्रवाहित वाणीले द्युलोकमा ठूलो हल्ला मचाउँछ। सूर्यकी पुत्रीले सम्पूर्ण देवताहरूलाई अमृतमय पदार्थ र अक्षय अन्न आदि प्रदान गर्दछिन्। पुलस्त्य, जमदग्नि आदि ऋषिहरूले नयाँ अन्न प्रदान गर्ने किसिमको असल कुरो गरे। पञ्चवर्गका बीचमा रहेको भन्दा बढी अन्न हाम्रा लागि तिमी तुरन्तै देऊ। सुदासका यज्ञमा रथका अङ्गहरूलाई विश्वामित्रले स्तुति गर्दछन्। रथमा नारेका गोरु बलिया होउन्, रथको धुरा बलिया होस्, रथको डन्डी नभाँचियोस्, पडगरा नखुस्किउन्। धुरामा अड्याएका किलाहरूलाई इन्द्रदेवले सोझ्याइदिउन्। हे निर्वाध गतिका रथ, तिमी सधैँभरि हामीले चाहेको जसरी अगाडि जाऊ। हे इन्द्रदेव, हाम्रो जिउ बलियो बनाइदेऊ, गोरु आदि पशु बलियो बनाइदेऊ, हाम्रा छोरा नातिलाई लामो आयु बाँच्न सक्ने गरी बलिया बनाइदेऊ, किनभने बल प्रदान गर्ने तिमी नै हो। हे इन्द्रदेव, खैर काठले बनेको रथको डन्डी बलियो पार। रथका स्पन्दनमा सिसाले काठ बनाएको धुरो रे चक्कामा बल हालिदेऊ। हे बलिष्ठ धुरा, हामीले बलियो पारेका तिमी अझै बलियो हौ। तिम्रा गतिमा जाँदा हामीलाई तिमी नपछार। काठपातले बनेका रथले हामीलाई नखसाओस्, दुख नदेओस्। हामी घर नपुगिन्जेल हामीलाई भला गरोस् रे अश्व नखोलिन्जेल यसले हाम्रो रक्षा गरोस्। हे वीर ऐश्वर्यशाली इन्द्रदेव, विभिन्न असल संरक्षणकारी साधनले हाम्रो रक्षा गर। शत्रु विनाश गरेर हामीलाई खुसी बनाऊ। हाम्रो रिस गर्नेको पतन होस्। हामी जोसित रिसाउँछौँ त्यसको ज्यानै जाओस्। हे इन्द्रदेव, फर्साले रुखलाई दुख दिए झैँ हामी शत्रुलाई दिइदिउँ। रुखबाट सिमलको फुल खसे झैँ शत्रुका अङ्ग खसुन्। पकाउँदै गर्दा हाँडीका मुखबाट निस्के झैँ हाम्रो शत्रुका मुखबाट फिँज आओस्। वीर पुरुषहरू बाणको कसलाई ठुलो मान्दैनन्। उनीहरू लोभी शत्रुलाई पशु मान्दछन्। उनीहरू बलवान भएर निर्बललाई खिसी गर्दैनन् रे गधाको तुलना अश्वसित गर्दैनन्। यो कुरो विश्वामित्रले भनेका छन्। हे इन्द्रदेव, भरतका वंशजहरू शत्रु खट्याउन जान्दछन्, सँगै गाँसिरे बस्न जाँदैनन्। उनीहरू सङ्ग्राममा प्रेरित अश्व जस्तो भएर धनुषका प्रत्यञ्चाको शक्ति देखाउँछन्। सूक्त 54।
स्तोताहरू यज्ञको साधन रूप रे स्तुति योग्य अग्निदेवका लागि उत्तम स्तोत्र उच्चारण गर्दछन्। अग्निदेव आफ्ना स्थानमा तेजोमय किरणले उद्दीप्त भएर स्तुति सुनुन्। हे स्तोताहरू, यज्ञ कार्यमा द्यावा पृथ्वीमा स्तोत्र सुन्दै पूजाको अभिलाषा गर्ने देवता एकत्रित एवं प्रसन्न हुन्छन्। मान द्यावा पृथ्वीको सामर्थ्य जानेर उनको अर्चना गरौँ। सम्पूर्ण भोगका इच्छाले मेरो मन विचरणशील छ। सत्यको नियममा स्थिर रहेका हे द्यावा पृथ्वी, पुराना ऋषिहरूले तिमीहरूका सत्यको रहस्य जानेर स्तुति गरे। युद्धमा जाने वीरहरूले पनि तिमीहरू दुईको महत्व बुझेर सधैँ प्रार्थना गरेका छन्। सत्यलाई नै धर्मका रूपमा स्वीकार गर्ने हे द्यावा पृथ्वी, सत्यको आचरण गर्ने सनातन ऋषिहरूले तिमीहरूबाट हितकारी र खोजेको फल प्राप्त गरे। हे पृथ्वी, युद्ध क्षेत्रमा जाने वीर योद्धाले तिम्रो महिमा जानेर तिमीलाई नमस्कार गर्दछन्। देवत्वमा पुर्याउने मार्ग कुन हो भनेर कसले राम्ररी जानेको छ? कसैले त्यसको वर्णन गर्न सक्दछ? देवताको गोप्य रे उच्च स्थानमध्ये निम्नतम स्थान मात्रै देखा पर्दछ। दूरदर्शी मानिसलाई चिन्ने सूर्यदेव द्यावा पृथ्वीलाई सबैतिरबाट हेरिरहन्छन्। रसयुक्त खुसी प्रदान गर्ने उस्तै कर्म गर्दा सम्बन्ध भएका द्यावा पृथ्वी चराले गुड बनाए झैँ जलको गर्भस्थान अन्तरिक्षमा आफ्ना लागि विभिन्न ठाउँ बनाइरहन्छन्। एक आपसमा सम्बन्धित भए पनि छुट्टै रहेका द्यावा पृथ्वी कहिले खिँदैनन्। अक्षय अनन्त अन्तरिक्षमा दुई दिदी बहिनी झैँ एक रूपमा रहन्छन्। यसै किसिमले सृष्टिको क्रम चलिरहेको छ। द्यावा रे पृथ्वीले सम्पूर्ण प्राणी रे वस्तुलाई भिन्न भिन्न स्थान दिएका छन्। मान सूर्य एवं इन्द्र आदि देवतालाई बोकेर पनि कहिले थाक्दैनन्। स्थावर जङ्गम समस्त प्राणी केवल पृथ्वीमै आश्रय पाउँछन्। पक्षीको हुल डुल्ने ठाउँ द्यावा पृथ्वीका बीचमा छ। हे द्यावा पृथ्वी, तिमीहरू पिताका रूपमा पाल्ने रे माताका रूपमा उत्पन्न गर्ने हो। हामी तिमीहरूको सनातन रे पुरातन यो सम्बन्ध सधैँ स्मरण गर्दछौँ। तिमीहरूका बीचमा स्तुतिको आशा गर्ने देवताहरू विस्तीर्ण रे प्रकाशित पथमा आफआफ्ना वाहनले युक्त भएर बसेका हुन्छन्। हे द्यावा पृथ्वी, तिमीहरूको स्तोत्र हामी राम्ररी उच्चारण गर्दछौँ। सोमरस पेटमा थन्क्याउने अग्निरूपी जिब्राले सोमरस पान गर्ने अत्यन्त तेजस्वी तरुण मेघवान प्रख्यात कर्मयुक्त मित्र वरुण रे आदित्य देवले हाम्रो स्तुति सुनुन्। दान गर्नका लागि सुनौलो ऐश्वर्य हातमा लिने उत्तम प्रेरणा प्रदान गर्ने सविता देव यज्ञका तिनै सवनमा आकाशबाट आउँछन्। उनी देवताहरूका बीचमा बसेर हाम्रो स्तोत्र सुनुन् रे हामीलाई चाहेका जस्ता सबै फल प्रदान गरून्। हितकारी कर्म भएका, मङ्गलमय हात भएका, धनले सम्पन्न, सत्यको नियम पालन गर्ने त्वष्टादेव हामीले रोजेको फल प्रदान गरून्। हे ऋतुहरू, सोम पेल्नका लागि ढुङ्गा लिने ऋत्विकहरू यज्ञ गर्दछन्। तिमीहरू पुषासँगै त्यो सोमपान गरेर खुसी हौ। विद्युत जस्तो प्रभावशाली रथ भएका, हतियार भिर्ने, तेजस्वी शत्रु विनाश गर्ने, यज्ञबाट उत्पन्न हुने वेगवान रे यजनका लागि योग्य मरुतहरू तथा सरस्वती देवीले हाम्रो स्तुति सुनुन्। हे शीघ्र गमनशील मरुतों, हामीलाई उत्तम वीरपुत्र युक्त ऐश्वर्य प्रदान गर। सधैँका तरुण रे सबैलाई जन्माउने पराक्रमी विष्णुदेवको नियत दिशाहरूले उल्लङ्घन गर्न सक्दैनन्। मेहनती मानिस धनीका नजिकमा पुगे झैँ यज्ञमा उच्चरित हाम्रो पूजनीय स्तोत्र उनी जाँगरिला विष्णुदेव कहाँ पुगोस्। सबै खालका सामर्थ्यले युक्त इन्द्रदेव आफ्ना मानताले द्यावा पृथ्वी दुवैलाई भरिभराउ बनाउँछन्। शत्रुको शहर ध्वस्त पार्ने, वतनलाई मार्ने आक्रामक सेनायुक्त तिनले पशुको बथान सहित हाम्रा लागि धनको ठूलो भाग प्रदान गरून्। असत्यबाट टाढै रहने हे अश्विनी कुमारौँ, तिमीहरू दुई पिताले झैँ सोधिकन हामी साधकहरूको रहर पूरा गराउँछौ। तिमीहरू दुईको नाम जन्मदेखि नै प्रसिद्ध रहेको छ। तिमीहरू दुई अपार वैभव धन रे ऐश्वर्यले सम्पन्न छौ। हामीलाई धेरै धन देऊ। तिमीहरू दुई अविचलित रहेर हवि प्रदान गर्नेलाई रक्षा गर। हे देवताहरू, तिमीहरूको नाम रे यस अत्यन्तै महान रे सुन्दर छ। यसैका कारण तिमीहरूले इन्द्रलोकमा दिव्य स्थान पाउँछौ। धेरैले आन गरिने हे इन्द्रदेव, प्रिय ऋभुहरूसितै तिमी मित्रताको भावले रहन्छौ।
हामीलाई धन आदि प्रदान गर्ने हाम्रो स्तुति उनीसँगै स्वीकार गर। अर्यमा देवताहरूकी माता अदिति, यज्ञ देवताहरू रे अविचल नियम पालन गर्ने वरुणदेवले हाम्रो रक्षा गरून्। हाम्रा मार्गबाट निसन्तान हुने दोष हटाइदिउन् रे घरलाई सन्तानका साथै पशुले पूर्ण गराउन्। विभिन्न ढङ्गले प्रकट हुने देवताहरूका दूत जस्ता अग्निदेवले हामी निष्पाप मानिसलाई असल खालका शिक्षा दिउन्। पृथ्वी, द्युलोक, जल र सूर्य आदि नक्षत्रले पूर्ण भएका अन्तरिक्षले हाम्रो स्तुति सुनोस्। पानीको वर्षा गराएर मानिसलाई कल्याण गर्ने वनस्पति आदिले खुसी हुने पर्वतदेवले हाम्रो स्तुति सुनुन्। देवमाता अदितिले आदित्यहरूसँगै हाम्रो स्तुति सुनुन्। मरुतहरूले हामीलाई हितकारी सुख प्रदान गरून्। हाम्रो बाटो सजिलो र अन्नयुक्त होस्। हे देवताहरू, हाम्रो औषधि स्वादिलो रसयुक्त गराऊ। हे अग्निदेव, तिम्रा मित्रताले हाम्रो कुनै पनि ऐश्वर्य नाश नहोस्। तिम्रा कृपाले हामी धन आदि रे धनले परिपूर्ण घर प्राप्त गरौँ। हे अग्निदेव, तिमी हव्य पदार्थ मिठो मानेर खाऊ रे हामीलाई अन्न आदि प्रदान गर। सबै जसो अन्न हामीतिरै पठाऊ। युद्धमा तिमी शत्रुलाई जित। रमाइलो मनले तिमी सबै दिनहरूलाई उज्यालो बनाऊ। सूक्त 55। पहिले उषा प्रकाशित भएपछि अविनाशी सूर्यदेव आकाशमा उदाउँदै प्रकट हुन्छन्। यजमानहरू यज्ञ आदि देवकर्म गर्दै देवताका नजिकै उपस्थित हुन्छन्। सबै देवताको मान शक्ति एउटै हो। हे अग्निदेव, यहाँ देवताले हामीलाई दुःख नदिउन्। देवतत्व प्राप्त गरेका हाम्रा पुर्खा पितृहरूले पनि हाम्रो अनिष्ट नगरून्। यज्ञका प्रकाशक पुरातन ध्यावाप्रतिका बीचमा उदीयमान महान ज्योति रूप सूर्यदेव प्रकट हुन्छन्। सबै देवताको मान शक्ति एकै हो। हे अग्निदेव, हाम्रा विभिन्न आशा विभिन्न दिशामा गतिशील हुन्छन्। अग्निष्टोम आदि यज्ञमा अग्नि प्रज्वलित हुँदाखेरि हामी पुरातन स्तोत्र जागृत गराउँछौँ। अग्नि प्रज्वलित भएपछि हामी स्तोत्र उच्चारण गर्दछौँ। सबै देवताहरूको मान शक्ति एउटै हो। जनताका शासक दीप्तिमान अग्निदेव अनेकौं स्थानमा यज्ञका लागि स्थापित हुँदैछन्। उनी यज्ञवेदीमाथि सुतेका हुन्छन् र अग्निका माध्यमबाट प्रकट हुन्छन्। मातापिता रूपी ध्यावा पृथ्वीले यिनलाई धारण गर्दछन्। वर्षा आदिबाट द्युलोक परिपुष्ट हुन्छ रे धरतीले उनलाई आश्रय प्रदान गर्दछ। सबै देवताहरूको मान शक्ति एउटै हो। अग्निदेव ज्यादै पुरानो भएर सुकिसकेका रुखमा रहन्छन् र नयाँ उम्रिएका बिरुवामा पनि रहन्छन्। वनस्पतिहरू कुनैले पनि स्थूल प्रजनन क्रिया गर्दैनन् रे अग्निकै कारणले गर्भधारण गरेर फलफूल उत्पन्न गर्दछन्। सबै देवताहरूको मान शक्ति एउटै हो। पश्चिममा सुत्ने दुई आमाका सन्तान बाधा विघ्न रहित भएर अन्तरिक्षमा एक्लै घुम्दछन्। यी सबै कार्य मित्र रे वरुणदेवका नै हुन्। सबै देवताहरूको मान शक्ति एउटै हो। दुवै लोक निर्माण गर्ने यज्ञका होता रे यज्ञका स्वामी अग्निदेव आकाशमा सूर्यका रूपमा सबैभन्दा पहिले घुम्दछन्। सबै कर्मको मूल कारणका रूपमा यिनी भूमिमा निवास गर्दछन्। स्तोताका वाणीले यस्ता देवताको गुणगान गर्दछ। सबै देवताहरूको मान शक्ति एउटै हो। युद्धमा पराक्रम देखाउने शूरवीर जस्ता तेजस्वी अग्निदेवका अगाडि आउने सबै प्राणी झुकेका देखिन्छन्। सबैले जान्न खोजेका अग्निदेव जल लिएर आकाशमा डुल्छन्। सबै देवताहरूको मान शक्ति एउटै हो। सबै प्राणीलाई पाल्ने रे देवताका दूत जस्ता अग्निदेव वनस्पतिभित्र व्याप्त छन्। आफ्नो तेजले महिमायुक्त भएका अग्निदेव वनस्पतिकै बीचमा विचरण गर्दछन्। यिनले विभिन्न रूप धारण गरेका बेला हामी देख्छौँ। सबै देवताको मान शक्ति एउटै हो। अविनाशी प्रिय लोकलाई धारण गर्ने रे सबैका रक्षक विष्णुदेव आफ्नो मार्गबाट परमधामको रक्षा गर्दछन्। अग्निदेव सबै लोकका ज्ञाता हुन्। सबै देवताहरूको मान शक्ति एउटै हो। दिन रे रात रूपी दुई जमल्या दिदी बहिनी विभिन्न रूप धारण गर्दछन्। तिनीहरूमा एउटी तेज सम्पन्न रे अर्की अँध्यारो वर्णकी छन्। अँध्यारो रे सफा वर्णका दुई स्त्रीहरू आपसमा दिदी बहिनी नै हुन्। सबै देवताहरूको मान शक्ति एउटै हो। अर्काका बाछालाई चाट्ने गराउने गाईले आफ्ना थुनमा दुध राखेको हुन्छ रे यी इडा सत्यका दूधले सिंचित हुन्छन्। सबै देवताहरूको महान शक्ति एउटै हो। विराट पुरुषका गोडाबाट उत्पन्न हुने पृथ्वीले विभिन्न रूप धारण गर्दछिन्। तिनै लोक प्रकाशित गराउने सूर्यले किरणलाई माया गरेर उन्नतिको गति लिन पाउँछन्। सत्यरूपी सूर्यदेवको स्थान चिनेर हामी वन्दना गर्दछौँ। सबै देवताको महान शक्ति एउटै हो। सुन्दर रूप भएका दिन र रात्रि दुई अन्तरिक्षको यात्रा गर्दछन्। तिनीहरूमध्ये रात्रि अँध्यारो रङकी हुनाले लुकेकी झैँ हुन्छन् र दिन उज्यालो रङकी हुनाले देखिन्छन्। यी दुवैको मार्ग एउटै भए पनि अलग अलग रूपमा बाँडिएका छन्। सबै देवताहरूको महान शक्ति एउटै हो। बालबच्चा बिनाका अमृत दोहन गर्ने तेजले सम्पन्न नदुवेका कोरली गाईहरू प्रत्येक दिन नयाँ नोला बनेर अमृत रस प्रदान गर्दछन्। सबै देवताहरूको महान शक्ति एउटै हो। वीरले कुनै दिशामा गर्जना गरे पनि अर्को समूहमा गएर आफ्नो वीर्य सेचन गर्दछ। यसै किसिमले जलको वर्षा गरेर पृथ्वीलाई पालन गर्ने र ऐश्वर्य प्रदान गर्ने मेघ सबैको स्वामीका रूपमा प्रतिष्ठित हुन्छ। सबै देवताहरूको महान शक्ति एउटै हो। हे मानिसहरू, वीरका उत्तम पराक्रमको प्रशंसा गर। यिनीहरूको पराक्रम देवताले पनि जानेका छन्। यी छवटालाई पाँचवटाले बयान गरेका हुन्छन्। सबै देवताहरूको महान शक्ति एउटै हो। सबैका उत्पादक अनेकौं रूपले युक्त त्वष्टादेव अनेकौं किसिमका प्रजालाई उत्पन्न गर्दछन्। उनीहरूले तिनलाई पाल्दछन्। यी सबै भुवन उनी त्वष्टादेवले नै बनाएका हुन्। सबै देवताहरूको महान शक्ति एउटै हो। आपसमा मिलेर हिँड्ने द्युलोक रे पृथ्वी इन्द्रकी महिमाले प्रेरित भएर गतिमान हुन्छन्। दुवै लोकमा इन्द्रदेवको तेज व्याप्त छ। यस्ता शूरवीर इन्द्रदेव शत्रुको धन बलपूर्वक लिन्छन्। सबै देवताहरूको महान शक्ति एउटै हो। प्रजाका लागि मित्र जस्तै हितैषी राजा सधैँ आफ्ना प्रजाका नजिकै रहे झैँ इन्द्रदेव पनि हामी सबैका लागि धारण गर्ने पृथ्वीका नजिकै रहन्छन्। इन्द्रदेवका सहयोगी वीर मरुतहरू सधैँ अगाडि बढ्ने रे हित गर्ने हुन्छन्। सबै देवताहरूको महान शक्ति एउटै हो। हे इन्द्रदेव, जल र औषधि तिम्रै ऐश्वर्यले समृद्धिशाली छन्। पृथ्वी पनि तिम्रै ऐश्वर्य धारण गर्दछ। त्यसैले तिम्रा मित्र स्वरूप हामी असल ऐश्वर्यले सम्पन्न हौँ। सबै देवताहरूको महान शक्ति एउटै हो। सूक्त 56। देवताका नियमहरू नै प्रथम र अविचलित हुन्। छल गर्ने रे बुद्धिमानले तिनलाई खण्डित गर्न सक्दैनन्। द्रोहरहित ज्ञान सम्पन्न द्यावा पृथ्वीले पनि तिनको उल्लङ्घन गर्न सक्दैनन्। स्थिर बनाएका पर्वतहरू कहिले झुक्दैनन्। स्थायी संवत्सरले छवटा ऋतु फेर्दछ। सत्यमा चल्ने रे अत्यन्त श्रेष्ठ सौर्य संवत्सरको प्रभाव सूर्यका किरणबाट प्राप्त हुन्छ। निरन्तर गतिशील एवं विस्तृत तिनै लोक क्रमशः उच्चतर स्थानमै रहेका छन्। तिनी मध्ये स्वर्ग र अन्तरिक्ष सूक्ष्म रूप हुनाले दुई अदृश्य छन् तथा एउटा वृत्ताकारको पृथ्वी देखिन्छ। तीन किसिमका बलले युक्त वीर अनेकौं रूपमा तीन संख्याले युक्त रहेका अनेकौं रंग एवं प्रज्ञाले तीन लोकमा स्थित शक्ति रूपी तीन सेनाले सम्पन्न सूर्यदेवको उदय हुन्छ। उनी आफ्ना किरणद्वारा सबै औषधिमा रेतस नामको प्राणशक्ति संचार गर्दछन्। दिव्य जलधाराले सम्पन्न सूर्यदेवको आभा वनस्पतिको वैभवका रूपमा छरिएको छ। आदित्यगणका सुन्दर नामको हामी गुणगान गर्दछौँ। सूर्यदेवसित समुद्र रसले वर्षाका रूपमा पृथ्वीलाई सन्तुष्ट गराउँछ। हे नदीहरू, तिमीहरू तिनै लोकमा निवास गर्दछौ रे तिनै किसिमले देवताहरू पनि तिनै लोकमा रहेका छन्। तिनै लोकका निर्माता सूर्यदेव समस्त यज्ञ सम्बन्धी प्रवाहका अधिपति हुन्। इडा, सरस्वती रे भारती तीन अन्तरिक्षका देवीहरू द्युलोकबाट तिनै समन्युक्त यस यज्ञमा आउन्। हे सबैलाई प्रेरित गर्ने सूर्यदेव, तिमी दिव्य लोकबाट आएर दिनौँ तीन पटक हामीलाई असल धन प्रदान गर। हे श्रीवान, सबैका रक्षक सूर्यदेव, हामीलाई दिउँसोको सवनमा तीन किसिमका धन प्रदान गर। हे बुद्धिमान, हामीलाई धन प्राप्त गर्ने योग्य बनाऊ। सबैलाई प्रेरित गर्ने सूर्यदेवले हामीलाई धूलोकबाट तीन किसिमका धन प्रदान गरून्। तेजस्वी रे हितकारी हात भएका मित्र वरुण, अन्तरिक्ष र विशाल द्यावा पृथ्वी पनि सूर्यदेवबाटै धनको वैभव वृद्धि होस् भन्ने चाहन्छन्। क्षय नहुने, सबैलाई जित्ने रे द्युति सम्पन्न तीन लोक छन्। यी तीनै स्थानमा कलात्मक संवत्सरका अग्नि, वायु र सूर्य नामका तीन पुत्रहरू रमाइलोसित रहेका छन्। सत्यनिष्ठ उत्साहवर्धक कार्यमा निरन्तर तत्पर रे कहिले नझुक्ने देवताहरू दिनमा तीन पटक हाम्रा यज्ञमा आइदिउन्। सूक्त 57। हे ज्ञानवान इन्द्रदेव, असल संरक्षणका अभावमा जताततै भोतारीका गाई जस्ता हामीलाई राम्रो संरक्षण प्रदान गर। खोजेको फल प्राप्त गराउने हाम्रो स्तुति इन्द्रदेवले स्वीकार गरून्। मन परेको फल प्रदान गरेर सबैलाई भलो गर्ने मित्र वरुण, इन्द्रदेव, पूषादेव रे अन्य देवताहरू खुसी भएर अन्तरिक्षमा रहेको मेघलाई दोहन गर्दछन्। सबै देवताहरू हाम्रो स्तुतिबाट आनन्द प्राप्त गर्दछन्। त्यसैले हे वसुदेवहरू, तिमीहरूका कृपादृष्टिले दिएको सुख हामी प्राप्त गरौँ। वनस्पतिहरू प्राणशक्ति रूपी वर्षा गराउने इन्द्रदेवका शक्तिको कृपा चाहन्छन्। विनम्र रे सिर्जन सामर्थ्यसित परिचित हुनाले फल चाहने औषधिहरू उनका नजिक पुग्दछन्। यज्ञमा सोम पेनले ढुङ्गा बोकेर हामी सोच विचार साथै विशेष रूपमा शोभायमान ध्यावा पृथ्वीको स्तुति गर्दछौँ। हे अग्निदेव, अनेकौंबाट वर्ण गर्ने योग्य सुन्दर रे पूजनीय तिम्रा ज्वालाहरू मानिसको हितका लागि माथितिर उचालिन्छन्। हे अग्निदेव, तिम्रो मधुर तेजस्वी प्रज्ञा सम्पन्न रे सर्वत्र व्याप्त रहेको ज्वाला देवताको आन गर्नका लागि प्रेरित हुन्छ। त्यस ज्वालाबाट समस्त पूजनीय देवतालाई यस यज्ञमा ल्याइदेऊ। देवताहरूलाई मिठो सोमरस अर्पित गरेर दुष्टबाट हाम्रो रक्षा गर। हे दिव्यता सम्पन्न अग्निदेव, कुबाटोबाट जोगाउने तिम्रो बुद्धि मेघको धारा जस्तै भएर सबैलाई सन्तोष गराउँछ। हे सबैका आश्रय बनेका, सबै कुराको ज्ञान भएका देवता, हामीलाई संसारको हित गर्ने खालको बुद्धि प्रदान गर। सूक्त 58। अग्निदेवका लागि उचित किसिमले प्रकृतिको रस उषाले दोहन गरेकी छिन्। उषाका पुत्र सूर्य मध्य दिनमा विचरण गर्दछन्। सफा दीप्तिले झलमल भएका सूर्यदेव प्रकाश फिजाउँदै यसै उषाकालमा अश्विनी कुमारका लागि स्तोत्र गाउँछन्। हे अश्विनी कुमारौँ, असल रथमा गतिलो गरी नारीको अश्व तिमीलाई यस यज्ञमा ल्याउन खोज्दैछ। मातापितासित पुग्न खोज्ने बालक झैँ यिनीहरू तिमी कहाँ पुग्दछन्। कुटिल बुद्धि भएकाहरूलाई हामीबाट टाढा राख। तिमीहरू दुईका लागि हामी अवसान तयार गर्दछौँ। तिमीहरू हाम्रा नजिकै आऊ। हे शत्रुलाई विनाश गर्ने अश्विनी कुमारौँ, सुन्दर चक्र भएका उत्तम अश्व नारीका रथमा बसेर यज्ञशालामा आऊ। सोम निचोरेर तयार गर्नेहरूले गाएको स्तोत्र सुन। उहिलेदेखि मेघाहरू तिमीहरूको खुसीका लागि सोमसँगै यस्तो स्तुति गाउँछन्। हे अश्विनी कुमारौँ, तिमीहरू हाम्रो स्तुति स्वीकार गर, अश्वसहित आऊ। स्तोताहरू तिमीहरूलाई बोलाउँदैछन्। सूर्योदयभन्दा पहिले दुध र मह मिसाएको सोम मित्र जस्ता यजमानहरू दिइरहेका छन्। हे ऐश्वर्यशाली शत्रु अश्विनी कुमारहरू, धेरै मानिसलाई छाडेर भए पनि यहाँ आऊ। सबै स्तोताहरू तिमीहरूकै लागि स्तोत्र उच्चारण गर्दैछन्। जुन बाटोबाट देवताहरू हिँड्दछन् उसै बाटोबाट तिमीहरू यहाँ आऊ, किनभने यहाँ तिमीहरूका लागि मिठो सोमरस भाँडामा तयार गरिएको छ। हे नेतृत्वकर्ता अश्विनी कुमारौँ, तिमीहरू दुवैको पुरानो मित्रता सबैका लागि हितकारी छ। तिमीहरूको धन सधैँ हामीतिरै आओस्। तिमीहरूको हितकारी मित्रताले हामी सधैँ लाभान्वित हौँ। मिठो सोमले तिमीहरूलाई सन्तुष्ट पारेर खुसी हुन पाऊँ। हे अश्विनी कुमारौँ, तिमीहरू उत्तम, सामर्थ्यवान, नित्य तरुण, असत्यविहीन रे उत्तम फलदाता हो। वायु जतिकै वेगवान अश्वमा तिमीहरू निर्वाध गतिले यहाँ आऊ। यहाँ आएर दिनको अन्तिम भागमा पेलेर तयार पारेको सोम प्रेमपूर्वक पान गर। हे अश्विनी कुमारौँ, तिमीहरूलाई जताततैबाट मनज्ञ मात्रामा हविष्यान्न फेला पर्दछ। कर्म गर्ने सिपालु ऋत्विकहरू दोषमुक्त भएर आफ्ना स्तुतिसँगै तिमीहरूको सेवा गर्छन्। सोमका लहरा कुट्ने ढुङ्गाको शब्द सुनेर तिमीहरूको रथ द्यावा पृथ्वीको परिभ्रमण गर्दै यज्ञ स्थलमा प्रकट हुन्छ। हे अश्विनी कुमारहरू, तिमीहरूले रुचाउने सोमरस मिठो रसले परिपूर्ण छ। यहाँ आएर पान गर। प्रशस्त तेज फिजाउँदै तिमीहरूको रस सोमले भिजेका यजमानका घरमा बारम्बार आइरहन्छ। सूक्त 59औं। सबै मानिसलाई कर्ममा प्रवृत्त रहने प्रेरणा मित्रदेव प्रदान गर्दछन्। रस आदि उपलब्ध गराउने आफ्ना असल कर्मले पृथ्वी र द्युलोक उनी धारण गर्दछन्। सत्कर्ममा लागेका जुनसुकै मानिसलाई उनी आफ्नो कृपा बर्साउँछन्। हे मानिसहरू, यस्ता मित्रदेवका लागि घिउसहितको हविष्यान्न प्रदान गर। हे आदित्य र मित्रदेव, जुन मानिस यज्ञ आदि कर्मले युक्त भएर तिमीहरूका लागि हविष्यान्न समर्पित गर्दछ, त्यो अन्नले धनी हुन्छ। तिम्रो संरक्षणमा रहने हुनाले न त ऊ नाश नै हुन्छ, न जीवनमा दुःख नै पाउँछ। पाप उसका नजिक पनि पुग्न सक्दैन, न त टाढैबाट प्रभावित गर्ने सक्दछ। हे मित्रदेव, हामी रोगबाट मुक्त भएर पोषक अन्नले पोसेर खुसी रहौँ। हामी विशाल पृथ्वीमा सोझो हिसाबले बस्ने गरौँ। हामी आदित्यदेवका नियममा अधीनमा रहेर जीवन निर्वाह गरौँ। हामीलाई मित्रदेवको कृपा सधैँ प्राप्त भइरहोस्। नमस्कार योग्य, उत्तम, सुखदायक, अधिकार सम्पन्न, बल सम्पन्न सबैका मित्र सूर्यदेव उदाए। हामी यजमानहरू पूजनीय सूर्यदेवको हितकारी अनुग्रह सधैँ प्राप्त गरौँ। हे ऋत्विकहरू, आदित्यदेव अत्यन्त महान छन्। समस्त मानिसका कर्ममा उनी लाग्छन्। सबै मानिसहरू नमस्कार गर्दै यिनको उपासना गरून्। स्तुति गर्नेलाई उत्तम सुखले समृद्ध गर्दछन्। स्तुति गर्ने योग्य मित्रदेवलाई अत्यन्त प्रिय हवि समर्पित गरौँ। वर्षाको पानीका रूपमा सबै प्राणीले पाएको सूर्यदेवको कृपाले जीवन रक्षा गर्दछ। उनी सबैका लागि काम लाग्ने धन धान्य प्रदान गर्दछन्। सूर्यदेवको महिमा धूलोकभरि व्याप्त रहेको छ। कीर्तिमान सूर्यदेवले आफ्ना किरणले जल बर्साएर अन्न आदिले पृथ्वीलाई लाभान्वित गराएका छन्। शत्रु जित्न सक्ने सामर्थ्य भएका मित्रदेवका लागि 500 वर्णले आहुति प्रदान गर्दछन्। मित्रदेव आफ्ना सामर्थ्यले सबै देवतालाई धारण गर्दछन्। देवता रे मानिसका बीचमा आदरको भाव राख्ने साधकका लागि मित्रदेव उपयोगी अन्न आदि प्रदान गर्दछन्। व्रतको अनुशासनमा रहनेलाई यस्तो कृपा प्राप्त हुन्छ। सूक्त 60औं। शत्रुमाथि आक्रमण गरेर तेजस्विता प्रकट गर्ने उत्तम धनुर्धारी वीर हे ऋभुगण, सिपालु कार्यबाट तिमीहरू पूजनीय पद पाउँछौ। जुन मानिस तिमीहरू झैँ असल कार्य विचारपूर्वक पूरा गर्दछन्, उनीहरूसँगै मनदेखि तिमीहरूको बन्धुभाव रहन्छ। हे ऋभुहरू, जुन सामर्थ्यले समसलाई उचित विभाजन गर्यो, जुन बुद्धिले गाईलाई चर्मयुक्त बनायो, जुन मनसायले तिमीहरूले इन्द्रका अश्वलाई सक्षम बनायो, उसै सामर्थ्यका कारण तिमीहरूले देवत्व प्राप्त गर्यो। मानिसको अवनति रोक्ने उत्तम कार्य गर्ने ऋभुदेवहरूले इन्द्रदेवको मित्रता प्राप्त गरे। सत्कर्म निर्वाह गर्ने रे असल धनुर्धारी ऋभुहरूले आफ्नै सामर्थ्य रे सत्कर्मका कारण सर्वत्र व्याप्त भएर अमर पदवी उपलब्ध गरे। मेघावी तथा असुर धनुर्धारी हे ऋभुदेवहरू, तिमीहरू सोमयागमा इन्द्रदेवसँगै एउटै रथमा बसेर जान्छौ। जुन साधक तिमीहरूप्रति मित्रभाव राख्दछन्, उनीहरूका धन रे ऐश्वर्य लिएर जान्छौ। तिमीहरूको असल पराक्रमी कार्य कसैसँगै दाझ्न सकिँदैन। हे इन्द्रदेव, बल सम्पन्न ऋभुहरूसँगै यस यज्ञमा आएर राम्ररी पेलेर तयार गरेको सोम ग्रहण गर। तिमी आफ्नो सद्भावपूर्ण बुद्धिले प्रेरित भएर सुधर्मका पुत्रसँगै दानीका घरमा गएर रमाऊ। अनेकौंबाट प्रशंसनीय हे इन्द्रदेव, तिमी सामर्थ्यशाली ऋभुहरू रे इन्द्राणी सहित हाम्रा यज्ञमा आएर आनन्दित हौ।
मानिस रे देवताका सबै श्रेष्ठ कर्महरू तिम्रै कारणले नियमित बनेर गतिमान हुने गरेका छन्। हे इन्द्रदेव, स्तोताको स्तुतिले प्रसन्न भएर उनीहरूका लागि मनज्ञ अन्न उब्जाइदेऊ रे बलशाली रिपुहरूसँगै यज्ञमा आऊ। मरुतहरू 100वटा फुर्तिला अश्वमा यजमानले सत्कर्म वृद्धि गर्नका लागि सम्पन्न गरेका यस महान यज्ञमा आउन्। सूक्त 61औं। अन्न रे ऐश्वर्यकी अधिकारिणी हे उषा, तिमी प्रखर ज्ञानले सम्पन्न भएर स्तोताको स्तोत्र सुन। सबैले रुचाउने हे उषा देवी, तिमी पुरातन भइकन पनि तरुणी जस्तै सुन्दर छौ। तिमी विशेष बुद्धिमती भएर यस यज्ञमा आऊ। सुनौलो सौन्दर्य भएका रथमा विराजमान हे अमर उषा देवी, तिमी प्रीतियुक्त सत्यरूपी वचनले बोलाइने गरेकी छौ। तिमी सूर्यका किरणहरूले प्रकाशित छौ। विशेष बलशाली रे सुन जस्तै तेजस्वी अश्वरथमा राम्ररी जोतिन्छन्। तिमीहरूलाई लिएर तिनीहरू यज्ञ स्थलमा आउन्। हे उषा देवी, तिमी सम्पूर्ण भुवनमा भ्रमण गर्ने अमृत स्वरूपा हो। सूर्यदेवको ध्वजा जस्तै आकाशको उच्च स्थानमा रहन्छौ। हे सन्ध्याकी नोली उषा देवी, तिमी एकै मार्गमा यात्रा गर्ने आकाशमा विचरण गरिरहने सूर्यदेवका चक्रको अङ्ग जस्तै बारम्बार उसै मार्गमा हिँडिरहन्छौ। ऐश्वर्यशालिनी उषा वस्त्र जस्तै शोभाले छोपिदिने खालकी छिन्। तिनी अन्धकार हटाउँदै सूर्यकी पत्नीका रूपमा हिँड्ने गर्दछिन्। सौभाग्यशालिनी रे सत्कर्ममा लागिरहने उषा द्युलोक रे पृथ्वीका अन्तिम भागसम्म प्रकाशित हुन्छिन्। हे स्तोताहरू, तिम्रो सबैका अगाडि देखा पर्ने उषा देवलाई नमस्कारपूर्वक स्तुति गर। मधुरता धारण गर्ने उषा द्युलोक उच्च भागमा आफ्नो तेज स्थिर गराउँछिन्। रमणीय शोभाले सम्पन्न भएकी तेजस्विनी उषा अत्यन्त दीप्तियुक्त भइरहेकी छिन्। सत्यको मार्ग अनुसरण गर्ने उषा देवी द्युलोकभन्दा परेबाट आउने किरणले देखिन्छिन्। ऐश्वर्यशालिनी उषा विविध रूपमा द्युलोक रे पृथ्वी छोप्दछिन्। हे अग्निदेव, अगाडि प्रकट हुने उषाबाट हविष्य पाउन खोज्ने तिमी असल धन पाउँछौ। वर्षाका प्रेरक सूर्यदेव दिनको थालनीमा उषालाई प्रेरित गर्दै ध्यावा पृथ्वीका माझमा प्रकट हुन्छन्। त्यस बेलाकी उषा मित्र रे वरुणदेवको प्रभाका रूपमा रहेर आफ्नो सुनौलो प्रकाश चारैतिर फिजाउँछिन्। सूक्त 62औं। हे इन्द्र वरुण, शत्रुवशमा गराउने तिम्रा गतिशील अस्त्रे सज्जनको रक्षा गर्ने हुन्। तिनीहरू कसैबाट पनि नष्ट नहुन्। तिमी जसबाट आफ्ना मित्र आदि आफन्तलाई अन्न आदि प्रदान गर्दछौ त्यो यस कहाँ रहेको छ? हे इन्द्र वरुण, धन र ऐश्वर्यको कामना गर्ने यी महान यजमान आफ्नो रक्षाका लागि तिमीहरू दुलाई बारम्बार आह्वान गर्दछन्। हे मरुतगण, ध्यावा र पृथ्वीसँगै तिमीहरू पनि हाम्रो निवेदन सुन। हे इन्द्र वरुणदेव, खोजेको धन हामीलाई फेला परोस्। हे मरुतगण, हामीलाई सर्वसक्षम वीरपुत्र सहित ऐश्वर्य प्रदान गर। सर्वस्वीकार्य देव शक्तिले संरक्षण प्रदान गरून्। होत्र रे भारतीले सद्भावपूर्ण वाणीद्वारा हाम्रो पालन पोषण गरून्। सबै खालका दिव्य गुणले युक्त हे बृहस्पति देव, हामीले प्रदान गरेको पुरोडोस तिमी सेवन गर। तिमी हविष्यान्न प्रदान गर्ने यजमानलाई असल रे काम लाग्ने धन देऊ। हे ऋत्विकहरू, यज्ञमा अर्चन गर्ने योग्य स्तोत्रका वाणीले पवित्र बृहस्पतिलाई नमस्कार गर। शत्रुसँग पराजित हुन नपर्ने बल रे पराक्रमको आशा उनीबाट गरौँ। मानिसहरूको रहर पूरा गराउने, अन्यको रूप धारण गर्न सक्ने, कसैका दबावमा नआउने रे वर्ण गर्ने योग्य बृहस्पति देवको हामी पूजा अर्चना गर्दछौँ। हे पूषा देव, नौलो र असल स्तोत्र तिम्रै लागि हो। हामी तिम्रै लागि स्तुति पाठ गर्छौँ। हे पूषा देव, तिमी हाम्रो यो असल भनाइ सुन रे शक्ति प्राप्त गर्ने रहर भएका बुद्धिलाई उसै गरी रक्षा गर, जसरी कुनै पुरुषले आफ्नी स्त्रीको सुरक्षा गर्दछ। यस विश्व ब्रह्माण्डलाई विशेष रूपले हेरविचार गर्ने पूषादेव हाम्रा पनि संरक्षक हुन्। हाम्रो बुद्धि सन्मार्गमा प्रेरित गर्ने सवितादेवको वर्णन योग्य विकृति नाशक दिव्यता प्रदान गर्ने तेजलाई हामी स्वीकार गर्दछौँ। संसारका उत्पादक, प्रेरक र प्रकाशक सविता देव तेज धारण गर्दछन्। हामी उनीबाट वैभवको कामना गर्दछौँ। सद्बुद्धियुक्त सत्कर्म लाग्ने ज्ञानीहरू असल स्तोत्रले सविता देवलाई स्तुति गर्छन्। सन्मार्गका ज्ञाता सोमदेव सर्वत्र गतिशील छन्। उनी देवताहरूका लागि उपयुक्त र श्रेष्ठ यज्ञ स्थलमा पुग्दछन्। सोमदेवले हामी स्तोता रे दुई खुट्टे एवं चार खुट्टे पशुका निम्ति आरोग्यप्रद असल अन्न प्रदान गरून्। सोमदेवले हाम्रो रोग हटाएर आयु बढाइदिउन्, शत्रु परास्त गर्दै यज्ञ स्थलमा बसुन्। हे मित्र वरुण, तिमीहरू गाईलाई घिउले सम्पन्न गराऊ रे हाम्रा घरबासमा पनि असल रसले सेचन गर। हे असल कर्म गर्ने सम्पन्न मित्र वरुण, तिमीहरू हविष्यान एवं स्तुतिबाट दरिला भएर गौरवशाली यश प्राप्त गर। जमदग्नि ऋषिले स्तुति गरेका हे मित्र वरुण, तिमीहरू यज्ञ स्थलमा आऊ रे तयार गरेको सोमरस पान गर। तेस्रो मण्डल सकियो। श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री इष्ट देवता चरण कमलभ्यो नमः। ऋग्वेद संहिता चौथो मण्डल सूक्त पहिलो। हे अविनाशी रे तेज सम्पन्न वरुणदेव, उत्साहयुक्त समस्त देवताहरू आफ्ना पराक्रमले तिमीलाई प्राप्त गर्दछन्। अविनाशी प्रकाशमान रे अत्यन्त विद्वान हे अग्निदेव, मानिसले हितकारी यज्ञ गर्ने भनेर तिमीलाई उत्पन्न गरे। तिमी समस्त कर्म जान्दछौ। देवताहरूले समस्त यज्ञमा उपस्थित रहनका लागि तिमीलाई उत्पन्न गरे। हे अग्निदेव, वरुणदेव तिम्रा दाजुभाइ हुन्। आहुतिका योग्य यज्ञ सेवन गर्ने, जल धारण गरेका, यज्ञमा वन्दनीय सद्बुद्धि भएका वरुणदेव अत्यन्त ओजले सम्पन्न छन्। वरुणदेवलाई याजकहरूतर्फ प्रेरित गर। हे असल मित्र जस्ता अग्निदेव, द्रुतगामी अश्वले छिटो छरितो रथ कुदाए झैँ तिमी आफ्ना मित्र वरुणदेवलाई हामीतिर लिएर आऊ। हे अग्निदेव, वरुणदेव र तेज सम्पन्न मरुतहरूसँगै तिमी सोमरस ग्रहण गर। हे तेजस्वी अग्निदेव, हाम्रा सन्तानलाई सुख प्रदान गर। हे दर्शनीय अग्निदेव, हामीलाई सुखी बनाऊ। सर्वज्ञ, कान्तिमान, पूजनीय र देवताको आहुति पुर्याउने हे अग्निदेव, हाम्रा लागि वरुण देवतालाई प्रसन्न गर रे सबैतिरबाट हाम्रो रक्षा गर। हे अग्निदेव, यस उषाकालमा आफ्नो रक्षक शक्तिसहित हाम्रा अत्यन्त नजिक आएर हाम्रो रक्षा गर। हाम्रो आहुति वरुणदेवलाई पुर्याएर उनलाई खुसी गराऊ। सधैँभरि बोलाउने योग्य तिमी आफै पनि हाम्रो सुखदायी हवि ग्रहण गर। गोठालासित भएको दुध रे घिउ पवित्र तेजले युक्त भए झैँ गाई दान गर्नेको दान प्रशंसनीय हुन्छ। असल धनले सम्पन्न अग्निदेवको प्रार्थनीय तेज मानवहरूका बीचमा अत्यन्त पूजनीय रे रुचि लाग्दो हुन्छ। अत्यन्त गुण सम्पन्न अग्निदेवका तीनवटा विशाल रूप चिनिएका छन्। अग्निदेव अनन्त अन्तरिक्ष व्याप्त, सबैलाई पवित्र गराउने, आलोकयुक्त र अत्यन्त तेजस्वी छन्। उनी हाम्रा यज्ञ स्थलमा आउन्। अग्निदेव देवतालाई बोलाउने, सन्देश पुर्याउने सुनौलो रथ भएका रे उत्तम ज्वाला भएका छन्। उनी समस्त असल घरमा र गमन गर्ने रहर गर्दछन्। राता वर्णका घोडा भएका सुन्दर कान्तिमान अग्निदेव धन धान्यले सम्पन्न घर जस्तै सुखदायी छन्। अध्वर्युहरू नेतिका बलले अग्नि प्रकट गर्दछन्। यज्ञमा सबैका हितैषी दाजुभाइ जस्ता अग्निदेव सबैलाई नै ज्ञानले सम्पन्न बनाउँछन्। उनी याजकका घरमा चाहिएको कुरो पूरा गराउँछन्। प्रकाशयुक्त अग्निदेव आफ्ना उपासकसँगै रहन्छन्। रहर बुझ्ने अग्निदेवसितै सबैले खोजेको ऐश्वर्य छ, त्यो असल ऐश्वर्य हामी प्राप्त गरौँ। अविनाशी देवताले यज्ञका निम्ति अग्निदेवलाई उत्पन्न गरे। द्युलोक उनको पालनकर्ता हो। याजकहरू अविनाशी अग्निदेवलाई घिउको आहुतिले सेचन गर्दछन्। अग्निदेव मानिसका घरमा मुख्य अगुवा जस्तो भएका छन्। विशाल अन्तरिक्षमा रे धरतीमा उनी उत्पन्न भई। शिर र पाउँ बिनाका अग्निदेव सबैका भित्र रहन्छन्। उनी जलवर्षा गराउने बादलसित आफूलाई मिसाउँछन्। आफ्नो रहर पूरा गर्नका लागि होताले स्वीकार गर्ने योग्य सधैँ युवा रे सुन्दर शरीरले हुने तेजयुक्त अग्निदेवलाई प्रकट गरे। हे अग्निदेव, जलको उत्पत्ति स्थान रे जल बर्साउने मेघको स्थान आकाश हो। तिमी आकाशमा रहेर प्रार्थनाबाट सर्वश्रेष्ठ शक्ति ग्रहण गर्दछौ। हाम्रा पुर्खाले यस लोकमा यजन गरेर अग्निदेवलाई आफ्नो बनाए। उनीहरूले उषाको प्रार्थना गर्दै पर्वतका गुफाभित्रै अँध्यारोमा लुकेका दुधालु गाई मुक्त गरे। तिनै पुर्खाले पहाड भत्काएर अग्निदेवलाई पवित्र गरे। उनीहरूका यस कामको बयान सम्पूर्ण संसारभरि भयो। उनीहरूलाई पशु जोगाउने उपाय थाहा थियो। चाहिएको फल प्रदान गर्ने अग्निदेवलाई उनीहरूले प्रार्थना गरेर ज्योति प्राप्त गरे। आफ्ना विवेकले गर्दा उनीहरू शक्ति सम्पन्न भए। अङ्गिरा गोत्रका पुर्खालाई गाई पाउने आशाले ढोका थुनेर अनेक किसिमले बन्द रे राम्रा गाईले भरिएको गोठ रूपी पर्वत अग्नि सम्बन्धी वैदिक स्तोत्रको बलले उगारे। वाणीको शब्द प्रशंसनीय हुन्छ भन्ने कुरो सबैभन्दा पहिले बुझेर अङ्गिरा आदि ऋषिले 21 छन्दका स्तोत्र जाने। त्यसपछि उसी वाणीले उषाको स्तुति गरे। त्यसपछि तेजबाट रातो किरण प्रकट भयो। रातले बनाएको अँध्यारो उषा देवीका प्रेरणाले नाश भयो। त्यसपछि आकाश उभरियो रे उषा देवीको सौन्दर्य प्रकट भयो। त्यसपछि मानिसहरूका असल र कमसल कर्म हेर्ने सूर्यदेव विशाल पर्वतमाथि चढे। सूर्योदय भएपछि सबै ऋषिले धरतीमा अग्निदेवलाई प्रज्वलित गरेर तेज सम्पन्न आभूषण ग्रहण गरे। त्यसपछि सम्पूर्ण पूजनीय देवता सबै घरमा गए। बाधा निवारण गर्ने रे मित्र जस्ता हे अग्निदेव, जसले तिम्रो साधना गर्दछ उसका सबै रहर पूरा होउन्। हे अत्यन्त प्रकाशवान देवतालाई आन गर्ने रे विश्वको पालन पोषण गर्ने अग्निदेव, तिमी सबैभन्दा ठुलो वन्दनीय छौ। त्यसैले हामी तिम्रै प्रार्थना गर्दछौँ। याजकहरूले तिमीलाई आहुति प्रदान गर्नका लागि मात्रै गाईका थुनबाट पवित्र दुध दुहेका होइनन् रे सोमका ल्याएर पेलेका होइनन्, तर पनि उनीहरूको प्रार्थना स्वीकार गर। अग्निदेव अदिति जस्तै समस्त यज्ञ देवता उत्पन्न गर्दछन् रे समस्त मानवका वन्दनीय अतिथि हुन्। मानिसको प्रार्थना स्वीकार गर्ने अग्निदेव स्तोत्रलाई सुख, समृद्धि रे प्रसन्नता प्रदान गरून्। सूक्त दोस्रो। अविनाशी अग्निदेव मानिसका बीचमा आफ्नै रूपमा रहन्छन्, देवताका बीचमा शत्रु पराजित गर्ने रूपमा रहन्छन्। उनी सबैभन्दा बढी वन्दनीय अग्निदेवलाई आह्वान गर्दछौँ। उनी आफ्ना महिमाले याजकलाई आहुतिद्वारा प्रदीप्त गराउने प्रेरणा दिन्छन्। हे शक्तिका पुत्र अग्निदेव, तिमी हेरिरहँ जस्ता छौ। आज तिमी हाम्रा यस कार्यमा प्रकट भएका छौ। शक्तिशाली, प्रकाशमान, कोमल रे पुष्ट अश्वरथमा जोडेर उपस्थित देवता रे मानिसका बीचमा दूत बनेर पुग्दछौ। हे सत्यका स्वरूप अग्निदेव, राता रङ रे अन्जल वर्षाउने रे मनभन्दा चाँडो कुद्ने अश्वको हामी प्रार्थना गर्दछौँ। तिमी आफ्ना वेगवान अश्व रथ बनाएर रे मानिस र देवताका बीचमा डुलिराख। हे अग्निदेव, तिमी असल रथ, अश्व रे धनले सम्पन्न छौ। मानिस मध्ये उत्तम आहुति हुने याजकका लागि मित्र, वरुण, अर्यमा, इन्द्र, मरुतगण, विष्णु रे अश्विनी कुमारलाई यस यज्ञ स्थलमा ल्याऊ। हे बलशाली अग्निदेव, हाम्रो यज्ञ गाई, अश्व, भेडा, अन्न रे मानिसले सम्पन्न होस्। आहुति रे सन्तानले यज्ञ सम्पन्न होस्। स्थायी धन रे असल प्रेरणाले यज्ञ परिपूर्ण होस्। हे अग्निदेव, तिम्रा लागि समिधा बटुलेर ल्याउने व्यक्ति पसिनाले भिजेका हुन्छन्। तिम्रो आशाले आफ्नो टाउको दाउराका बारीले दुखाउने व्यक्तिलाई पालेर ऐश्वर्यशाली बनाऊ रे समस्त शत्रुबाट जोगाऊ। हे अग्निदेव, धन धान्यको आशाले खुसी साथ हविष्यान्न प्रदान गर्दै सोमरस दिएर अतिथि जस्तै सम्मान गर्ने रे देवत्व प्राप्तिका लागि घरमा तिमीलाई प्रदीप्त गर्नेका सन्तान उदार होउन् रे धर्मको कर्तव्य दरिलो रूपमा पालन गर्ने होउन्। हे अग्निदेव, बिहान बेलुके तिम्रो प्रार्थना गर्ने रे हविष्यान्न समर्पित गरेर तिमीलाई खुसी पार्ने व्यक्ति गरिबीबाट पार हुन्छन्। त्यस बेला उनीहरू बटुवाले सुनौलो काठी लगाएका घोडा कठिन मार्गमा पार गरे झैँ हुन्छन्।
हे अविनाशी अग्निदेव, सुरो हातमा लिएर आहुति प्रदान गर्ने रे तिम्रो सुसार गर्ने याजकले धनका अभावमा दुख नपाउन् रे हिंस्रक प्राणीले तिनलाई नसताउन्। हे हर्ष र आलोकले सम्पन्न तरुण अग्निदेव, असल र लोक कल्याणकारी भावनाले युक्त व्यक्तिका यज्ञको भाग तिमी ग्रहण गर्दछौ। ती याज्ञिक निश्चित रूपले नै सुखी हुनेछन्। यज्ञ आदि सत्कर्म सम्पन्न गर्ने असल याजकको हामी पनि अनुसरण गरौँ। हे अग्निदेव, घोडा पाल्ने घोडाका पिठ्युको काठी झिकेर सजिलो बनाए झैँ तिमी पनि व्यक्तिका पाप रे पुण्य छुट्याऊ। हे अग्निदेव, हामीलाई असल सन्तानका साथै ऐश्वर्य प्रदान गर रे दान गर्ने बानी बसाएर उदार बनाऊ। हे मेघावी अग्निदेव, तिमी असल मानिसका घरमा यज्ञको अग्निका रूपमा विद्यमान रहने रे कतै परास्त नहुने खालका छौ। देवताले तिम्रा मेघावी रूपको प्रार्थना गर्दछन्। हे अग्निदेव, गतिशील तेजले समस्त देवता रे मानिसलाई तेजस्वी बनाऊ। नेता रे तेजस्वी मध्ये श्रेष्ठ तथा नित्य तरुण हे अग्निदेव, तिमी सबै मानिसको रहर पूरा गराउँछौ। सोमरसले पेल्ने, सेवा सुसार गर्ने रे प्रार्थना गर्ने याजकलाई तिमी अत्यन्त हर्ष प्रदान गरेर सबैतिरबाट रक्षा गर। हे अग्निदेव, शिकर्मीले रथ सजाए झैँ तिम्रो कामना गर्दै यज्ञको काममा लागेर उत्तम कर्म गर्ने अङ्गिरा आदि ऋषिले आफ्नै पाखुराका बलले सत्य रूपी तिमीलाई प्रकट गरेका थिए। हामी पनि आफ्ना हात गोडा र शरीरले उही काम गर्दछौँ। हामी सूर्यका सात पुत्रहरू सबैभन्दा पहिलो विद्वान हो। हामीले माता उषाबाट अग्निका किरण उत्पन्न गरायो। हामी आलोकमान सूर्यदेवका पुत्र अङ्गिरा हौँ। हामी तेज सम्पन्न भएर ऐश्वर्य सम्पन्न पहाड फोड्दछौँ। हाम्रा पुर्खाले गतिला पुराना र सत्य रूपी यज्ञ कर्ममा निरन्तर लागेर असल स्थान रे साहस प्राप्त गरे। उनीहरूले स्तोत्र उच्चारण गरेर अन्धकार नाश गरे रे अरुण रंग हुने उषालाई प्रकट गराई। फलामको काम गर्नेले निरन्तर खताली चलाएर फलाम पवित्र बनाए झैँ असल यज्ञ आदि कर्ममा लागेका रे आशा गर्ने याजक यज्ञ आदि कर्मले मानिसको जुनी पवित्र गराउँछन्। अग्निदेवलाई प्रदीप्त गरेर इन्द्रदेवलाई समृद्ध गराउँछन्। चारैतिरबाट छेकेर उनले गायको ठुलो बथान प्राप्त गरेका थिए।